म अहिले घरमा छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? म अहिले घरमा छु। I am at home now. I am at home now. म अहिले घरमा छु। म अहिले घरमा छु। I am at home now. म खाना खाँदैछु भन्नु पर्यो। म खाना खाँदैछु। I am eating food. I am eating food. म खाना खाँदैछु। ऊ स्कुल जाँदैछ। ऊ स्कुल जाँदैछ। He is going to school. He is going to school. ऊ स्कुल जाँदैछ। He is going to school. उनीहरू खेलिरहेका छन्। उनीहरू खेलिरहेका छन्। They are playing. They are playing. उनीहरू खेलिरहेका छन्। They are playing. हामी पढिरहेका छौँ भन्नु पर्यो। हामी पढिरहेका छौँ। We are studying. We are studying. हामी पढिरहेका छौँ। तिमी मोबाइल चलाइरहेको छौ। तिमी मोबाइल चलाइरहेको छौ भन्नु पर्यो हामीले आफ्नो साथीभाइहरूलाई। तिमी मोबाइल चलाइरहेका छौ भन्नु पर्यो भने त्यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? You are using a mobile phone. You are using a mobile phone. तिमी मोबाइल चलाइरहेका छौ। म पानी पिइरहेको छु भन्नु पर्यो। म पानी पिइरहेको छु। I am drinking water. I am drinking water. म पानी पिइरहेको छु। तिमी कस्तो छौ भन्नु पर्यो। तिमी कस्तो छौ? How are you? How are you? तिमी कस्तो छौ? How are you? म ठिक छु भन्नु पर्यो। म ठिक छु, ठिकै छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am fine. I am fine. म ठिक छु। म आउँदैछु भन्नु पर्यो। म आउँदैछु। I am coming. I am coming. म आउँदैछु। ऊ गयो। ऊ गयो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ऊ गयो। He went. He went. ऊ गयो। म खाँदैछु भन्नु पर्यो। म खाँदैछु। I am eating. I am eating. म खाँदैछु। पानी देऊ। पानी देऊ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। पानी देऊ। Give me water. Give me water. पानी देऊ। Give me water. ऊ सुतिरहेको छ। ऊ सुतिरहेको छ। He is sleeping. He is sleeping. ऊ सुतिरहेको छ। He is sleeping. म पढ्दैछु। म पढ्दैछु। I am studying. I am studying. म पढ्दैछु। I am studying. तिमी हाँस भन्नु पर्यो। तिमी हाँस। You laugh. You laugh. तिमी हाँस। You laugh. के भयो भनेर सोध्नु पर्यो हामीले कसैलाई। के भयो? What happened? What happened? के भयो? मलाई मनपर्छ। मलाई मनपर्छ। I like it. I like it. मलाई मनपर्छ। I like it. मलाई थाहा छैन। मलाई थाहा छैन। I don't know. I don't know. मलाई थाहा छैन। I don't know. ऊ आउँदैछ भन्नु पर्यो। ऊ आउँदैछ। He is coming. He is coming. ऊ आउँदैछ। ऊ आउँदैछ। He is coming. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। हामी तयार छौँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। हामी तयार छौँ। We are ready. हामी तयार छौँ। We are ready. ढिलो नगर भन्नु पर्यो हामीले। ढिलो नगर। Don't be late. Don't be late.
ढिलो नगर। मलाई सम्झ। मलाई सम्झ। Remember me. Remember me. मलाई सम्झ। यहाँ आउनुहोस् भन्नु पर्यो। यहाँ आउनुहोस् अथवा यहाँ आऊ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Come here. Come here. यहाँ आउनुहोस्। त्यहाँ जानुहोस्। त्यहाँ जानुहोस्। Go there. Go there. त्यहाँ जानुहोस्। त्यो गाह्रो छ भन्नु पर्यो। त्यो काम गाह्रो छ अथवा त्यो जे पनि गाह्रो छ भन्नु पर्यो भने हामीले कसरी भन्ने त? That is difficult. That is difficult. त्यो गाह्रो छ। यो सजिलो छ भन्नु पर्यो। यो सजिलो छ। This is easy. This is easy. यो सजिलो छ। म हराएँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म हराएँ। I lost. I lost. म हराएँ। हामी जित्यौँ। हामी जित्यौँ। We won. We won. हामी जित्यौँ। ऊ खेल्दैछ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ऊ खेल्दैछ। He is playing. He is playing. ऊ खेल्दैछ। मलाई चिया चाहिन्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। मलाई चिया चाहिन्छ। I want tea. I want tea. मलाई चिया चाहिन्छ। त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। छिटो बोल भन्नु पर्यो हामीले। छिटो बोल। Speak fast. Speak fast. छिटो बोल। म तिमीलाई सम्झिन्छु। म तिमीलाई सम्झिन्छु। I miss you. I miss you. म तिमीलाई सम्झन्छु। ऊ बजार गयो। ऊ बजार गयो। He went to the market. He went to the market. ऊ बजार गयो। अब आराम गर। अब आराम गर। Take rest now. Take rest now. अब आराम गर। मलाई थाहा भयो। मलाई थाहा भयो। I come to know. I come to know. मलाई थाहा भयो। ऊ झुट बोल्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ऊ झुट बोल्छ भने कसरी भन्ने त? He tells lie. He tells lie. ऊ झुट बोल्छ। He tells lie. म सत्य बोल्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म सत्य बोल्छु। I speak truth. I speak truth. म सत्य बोल्छु। तिमी ढिलो आयौ। तिमी ढिलो आयौ। You come late. You come late. तिमी ढिलो आयौ। हामी कुरा गर्दैछौँ भन्नु पर्यो। अब अर्को पनि सेन्टेन्स रहेको छ। हामी कुरा गर्दैछौँ। We are talking. We are talking. हामी कुरा गर्दैछौँ। म मोबाइल चलाउँदैछु। म मोबाइल चलाउँदैछु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म मोबाइल चलाउँदैछु। I am using a mobile. I am using a mobile. म मोबाइल चलाउँदैछु।